तपाईँ स्थानीय हुनुहुन्छ होइन, जस्तै तपाईँ यहाँनिर आवत जावत गरिरहनुहुन्छ, जस्तै साइकलबाट तपाईँ आउनुभयो भने 30 रुपियाँ तिर्नु पर्यो। अनि तपाईँ जस्तै दिनै त अब छिमेकी हो, पल्लो गाउँमा केही न केही काम परिहाल्छ होइन, दिनै जाँदाखेरि दिनै तिर्नु पर्यो कि चिनजान भएकोले गर्दाखेरि उहाँले केही डिस्काउन्ट दिनुहुन्छ?
पऱ्यो त्यो। कहिलेकाहीँ चिनजान भयो, चिनजान भएकोमा डिस्काउन्ट हुन्छ,
किन पर्ला? किन लाग्छ फोन?
हजुर,
स्थानीय पनि हो।
तपाईँ जस्तै यो आउजाउ गरिराख्दा, तपाईँ स्थानीय भइराख्दा यहाँनिर अब तपाईँको काम परिरहन्छ होइन, आउजाउ गरिराख्दाखेरि के भइदियोस् जस्तो लाग्छ?
ल ल, खोइ अब फुपी आएकै छैन त, खोइ गइहाल्छ त।
के भयो जस्तो हाम्रो त मेन यो पुल बनिदियो यहाँ,
काठमाडौँ छैन,
होइन,
मेन त त्यही हो।
पल्लो हाल्नु
पुल त बन्ने त अब सपना मात्रै हो, कल्पना मात्रै हो होइन।
12-14 वर्ष भइसक्यो किन
आएपछि।
होइन, त्यो त निकै लामो समय हो नि त यो पुल नबनिएको त, त्यही भएर त यो सास्ती भइरहेछ। तर पुलको अल्टरनेटिभ्समा अहिले जसरी यहाँनिर यसरी बाँसको बनाइएको छ अनि पैसाहरू पनि सङ्कलनहरू हुँदैछ यहाँनिर। अब उहाँहरूले बनाएर सङ्कलन गर्नु सामान्य कुरा हो होइन, दुःखको कुरा।
यो त गाउँपालिकाले लगाएको ठेकेदार हो नि त, व्यापार हो नि त गाउँपालिकाको, नेपाल सरकारको
गाउँपालिकाले यो लगाएको हो र भाइ होइन होला?
हो नि। हो, गाउँपालिकाले टेन्डर दिन्छ उहाँहरूलाई,
गाउँपालिकाले उठाउँदैछ? रसिद त खोइ दिनु भएन त नि रसिद त।
रसिद पनि छ।
ए, रसिद पनि छ।
यो गाउँपालिका नेपाल सरकारले नै गरे हो यो। उहाँले त किन, उहाँले त लिने अधिकारै छैन नि।
त्यही त होइन, रसिद पनि हेर्नु न, किनभने रसिद चाहिँ अब म रसिद पनि म देखाउँछु ल थोरै।
यो नेपाल सरकारकै लापरवाही हो कि यो चाहिँ।
यस्तो छ होइन, गाउँ गौरीगञ्ज गाउँपालिका, यो गौरीगञ्जमा पर्ने हो।
गौरीगञ्ज गाउँपालिका। हजुर, वडा नम्बर 1 नम्बर पर्छ यो गौरीगञ्ज।
ए, यो साइड चाहिँ
हजुर, यो यस्तो छुट्याएको छ, इँटा जस्तो।
छुट्टिएको छ, यो पल्लोपट्टि साइडको चाहिँ ए यस्तो देखिन्छ, ए यस्तो देखिन्छ।
यो कुमारखोद हो, झापा गाउँपालिकाको।
र यहाँनिर चाहिँ साइकलमा आउनेलाई 30 रुपियाँ, हिँडेर पैदल यात्रीलाई 10 रुपियाँ, अनि बाइक लिएर आउनु भएको छ भने 50 रुपियाँ पर्ने रहेछ।
भाइ।
50 50 50
यस्तो छ। जस्तै यो अहिले चाहिँ गाउँपालिकाले पैसा लिँदैछ नि, तपाईँहरू यसमा सन्तुष्ट हुनुहुन्छ के छ?
छैन, हामी त यो सन्तुष्ट छँदैछ।
यो गाउँपालिकाले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
यो गाउँपालिकाले चाहिँ यो पुल निर्माण गरेर जनतालाई सहज हुनको लागि यो पुल नबनिन्जेलसम्म त्यति गर्दै चाहिँ हुन्थ्यो जनतालाई सहजको लागि।
यो जनतालाई गाउँपालिकाले भरिसके यो
पुल बाँसको पुल हिउँदोभरि बनाइदिएर सहज निःशुल्क हिँड्न पाए, आउने वातावरण बनाइदिए हुन्थ्यो।
बनाइदिएर आउने जानेको वातावरण बनाउनु पर्यो। यो बाँस,
तर यो गाउँपालिकाले नै व्यापार गरिरहेको छ।
यो के अरे गाउँपालिकाले बाँस लगाएर के अरे पुलमा चाहिँ बनाइदिएर अस्थायी भए पनि यो निःशुल्क आवत जावत गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो।
हजुर हजुर, बनाइदिएर अस्थायी भए पनि हजुर बनाइदिनु पर्यो कि।
अब यो धेरै मार्का परेको चाहिँ हामीले महसुस गरेको स्थानीयहरू हुनुहुन्छ, किनकि आवत जावत गरिरहनु भयो तपाईँहरूले।
हो हजुर हजुर, आज दिनै नै गर्नुपर्छ, दिनै नै हामीले यसो पैसा तिर्नै पर्छ।
जस्तै अहिले त तपाईँको बाँसको पुल छ, जस्तै यो पानी भेल आउन थालेपछि के छ यसको व्यवस्था?
केही नै छैन, हाम्रो डुङ्गा हो, यो डुङ्गा छ, डुङ्गा छ, आवजाव पनि कम हुन्छ डुङ्गा, यो डुङ्गामा।
डुङ्गा छ, डुङ्गा प्रयोग गर्नुहुन्छ। कति पैसा लिने गर्नुभएको छ डुङ्गाको लागि चाहिँ?